बाबु, ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो जापानको टोकियोबाट यो कार्यक्रम प्रसारण गरिरहेका छौँ र हामीले विभिन्न व्यक्तित्वहरूसँग बहस गरिसकेका छौँ। तपाईँलाई थाहा छ, युवाहरू समृद्धिको बाटोमा र केही जीवनमा पाउनको लागि आफ्नो चाहिँ अत्यन्तै सुन्दर भविष्यको खोजीमा या विभिन्न कारणले चाहिँ हामीले भौतारिरहेका देख्छौँ र नेपाल जस्तो गरिब राष्ट्र र त्यहाँबाट विश्वका विभिन्न राष्ट्रहरूमा युवाहरू जानुभएको छ। र आजसम्म आइपुग्दा हामीले देश देश बाहिरका युवाहरूलाई एउटै प्लेटफर्ममा जोड्ने प्रयास गरिरहेका छौँ। हाम्रो यो प्रयास निरन्तर जारी छ र आज हामी पवित्रा लामाजीको बारेमा कुरा गरिरहेका छौँ। पवित्रा लामा बेवारिसे लास व्यवस्थापनदेखि सद्गति र सबै आफै गर्ने गर्नुभएको छ। उहाँ आफै त्यसको नेतृत्व मात्रै होइन, उहाँले एउटा समाजमा राम्रो प्रेरणा पनि छर्न सफल हुनुभएको छ र महिलाको लागि यो विषय अत्यन्तै चुनौतीपूर्ण, अप्ठ्यारो पनि हो। तर यो अप्ठ्यारो विषयलाई चिर्दै समाजसँग लड्दै उहाँ अगाडि आउनुभएको छ र पछिल्लो समयमा राजनीतिमा पनि उहाँको प्रवेशले एउटा किसिमको युवा राजनीतिमा अघि आउनै पर्छ भन्ने प्रश्न पेसिरहँदा पक्कै पनि त्यसको जवाब पनि उहाँले दिनुहुनेछ। र आज हामी पवित्रा लामासँग प्रत्यक्ष संवादमा छौँ र ओएसनेपालमा म पवित्रा लामालाई स्वागत गर्न चाहन्छु। You are most welcome to International Discourse. नमस्ते।
Thank you so much दाई, एकदमै धेरै खुसी लाग्यो
हजुर।
एचबी ताम्राकार दाईसँग जोडिन पाउँदाखेरि। एउटा मनमा थियो, खड्किरहेको थियो कुनै समय एचबी दाईसँग कुराकानी गर्न पाऊँ भनेर। एउटा विदेशमा रहेर पनि पत्रकारिता क्षेत्रमा यति धेरै लगाव लागेर चाहिँ नेपालमा भएका विभिन्न गतिविधिहरूलाई बाहिर ल्याउनको लागि एचबी दाईले एकदमै धेरै, एकदम धेरै योगदान पुर्याउनु भएको छ। एकदमै खुसी लाग्यो दाई, thank you so much यो अवसर दिनुभएकोमा दाई।
र पवित्रा लामाजी होइन, तपाईँ एउटा सशक्त रूपले समाजको लागि के गर्छु भन्ने मनमा हुटुटी बोकेको हुनाले मैले विभिन्न तपाईँको कुरा खोतल्दै जाँदा कतिपय अवस्थामा कुरुवा बनेर पनि तपाईँ बस्नु भएको छ होइन, ती नानीका वेदनाहरूलाई बुझेर मनन गरेर सायद त्यसरी परिवारकै सदस्य पनि कुरुवा बस्दैनन् होइन, धेरै ठाउँमा तपाईँ त्यसरी दिनौँ बस्नु भएको छ, त्यो पीडालाई महसुस गर्नु भएको छ।
हजुर।
बेवारिसे लासहरू पनि जलाउनु भयो, कति ती परिवारहरू नभएका र अव्यवस्थित लासहरू सडेका ती हस्पिटलमै होइन, त्यत्तिकै बस्न बाध्य थिए। पक्कै पनि तपाईँले एउटा किसिमको उदाहरणीय कार्य गर्नुभएको छ। म आज अलि धरातलबाट जान चाहन्छु ताकि पवित्रा लामा काभ्रे तपाईँ एउटा स्थानीय नागरिक होइन, त्यहाँबाट आफ्नो चाहिँ एउटा सत्यको बाटोमा सत्कर्मको बाटोमा हुनुहुन्छ आज। र पवित्रा लामाको विगत कस्तो थियो?
हजुर। विगत दाई,
हजुर।
विगत एकदमै दुःखदायी पनि थियो अनि सुखदायी पनि थियो।
हजुर।
मेरो पारिवारिक एउटा हुन्छ नि, एउटा समस्यामा नि थिएँ। विगतमा धेरै दुःख गरेर नै मेरो आमाले चाहिँ मलाई हुर्काउनु भएको हो होइन। मेरो बाबाले चाहिँ भनौँ न नहेरेको अवस्थामा चाहिँ सबै बाबाको माया पनि आमाले नै दिएर म र मेरो चाहिँ एउटा भाइ छ, म र भाइलाई चाहिँ एकदमै धेरै दुःख गरेर आमाले हुर्काएर बढाएर आज यहाँसम्म पुऱ्याएको हो।
हजुर।
अनि त्यो बेलादेखि आमाको दुःख हेरेर पनि म एउटा छोरी, मैले चाहिँ के गर्नुपर्छ है भन्ने चाहिँ मनमा त्यो बेलादेखि खट्किरहेको थियो। अनि आमालाई नै खुसी बनाउनु पर्छ, खुसी राख्नुपर्छ भनेर हरेक दिन सामाजिक काम अनि देशको लागि लडिरहँदाखेरि कहिलेकाहीँ आमाको मन दुखाउँदाखेरि भनौँ न कतिपय अवस्थामा आमालाई खुसी पनि दिन सकिँदैन नि त। सामाजिक काम मेरो काम पनि त्यही भयो कि म अर्कै बाटोमा लाग्यो कि लाग्थ्यो। अब कुनै बेला त्यो बेला चाहिँ लाग्थ्यो म यही पैसा कमाउँछु अनि आमालाई खुसी राख्छु, सुखी राख्छु, राम्रो घरमा राख्छु भन्ने मनमा लाग्थ्यो। फेरि कता कताबाट म सामाजिक काममा होमिएँ होइन। त्यसपछि त मैले चाहिँ जिन्दगीलाई अझ नजिकबाट बुझेँ कि ओहो, सम्पन्न भएर धेरै पैसा कमाएर ठुलो महलमा बसेर मात्रै त खुसी नदिँदो रहेछ। म त यो देशको नागरिक हो, म त यो देशको एउटा छोरी हो, मैले त के गर्नुपर्छ, म त के गर्न जन्म्या हो, मैले मेरो आमालाई खुसी नदिए पनि मैले इज्जत त दिएको छु नि।
हजुर।
आज म ठाडो शिर गरेर मेरो आमाको हात समाएर समाजको अगाडि म हिँड्न पाउँदाखेरि म एकदमै धेरै गर्व लाग्छ। अनि कहिलेकाहीँ त्यो कुराले मनमा चाहिँ छुन्छ, खिन्न लाग्छ। आमालाई त्यो जस्ताले छाएको घरमा बसिरहेको देख्दाखेरि, मान्छेहरूको आफ्नै घर अगाडिको घर चाहिँ त्यो महलमा अरूको आमाहरूलाई राख्दाखेरि चाहिँ त्यो मन चाहिँ एकदमै दुख्दो रहेछ। अनि दसैँमा घर जाँदाखेरि पनि त्यस्तै भयो। तर समाजले हेर्ने दृष्टिकोण फेरि फरक भइसक्यो। अनि फेरि हामीलाई जति त्यो महलमा बस्नेलाई इज्जत हुँदैन, बरु हामीलाई चाहिँ त्यो इज्जत दिनुहुन्छ समाजको व्यक्तिहरूले पनि। त्यही भएर चाहिँ खुसी लाग्छ दाइ।
हजुर।
विगत एकदमै दुःखदायी पनि थियो, सुखमा पनि बिताइयो, दुःखै भए पनि आमाले कहिले पनि दुःखको महसुस हुन दिनु भएन।
जस हजुर।
ऋण गरेर भए पनि आमा पनि एउटा राजनीतिक छवि भएको व्यक्ति, विभिन्न महिला समूहहरू चलाएर बस्नुभएको व्यक्ति, एउटा पढे लेखेको जमानामा मम्मीहरूको समयमा चाहिँ 8 क्लास पास गर्यो भने नि हाम्रो एसएलसी जस्तो हुने रहेछ होइन। मैले एसएलसी पास गरेर आएको, अहिले त एसएलसी पनि त्यति ऊ छैन, अझै धेरै पढ्नुपर्छ भने जस्तो हुन्छ।
हजुर।
मम्मीले त्यो टाइममा पनि एसएलसी पास गर्नुभएको, अहिले पनि मेरोभन्दा हेड राइटिङहरू चाहिँ मम्मीको राम्रो आउँछ क्या। अनि त्यही भएर एउटा मम्मीको छाप पनि बस्यो।
ओके, जस्तो अब आमा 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 भनेपछि अवश्य पनि यो विश्वको यो सृष्टिको जन्म आमाहरूबाटै हुन्छ होइन। आमाले सबैलाई जन्माउने हुन् र आमा भनेको महान हुन्। तपाईँले आमाबाटै सुरु गर्नुभयो र एउटा किसिमको जुन तपाईँले भन्नुभयो मेरो बुवा भने पनि मेरो आमा नै हुन् होइन। र त्यो बेला तपाईँलाई यसरी यो अव्यवस्थित यो बेवारिसे लासहरू जलाउनुपर्छ, यसको सद्गति गर्नुपर्छ होइन, र यिनीहरूको त अभिभावक छैन, म अभिभावक बन्नुपर्छ भन्ने त्यो चाहिँ कसरी तपाईँको मनमा जन्मियो यो भावना?
त्यो चाहिँ सानैदेखि म अरूलाई सहयोग गर्न चाहिँ तत्पर रहन्थेँ।
हजुर।
घरमा केही नभए पनि थोरै तरकारीहरू भए पनि अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेलाई म घरमा लुकाएर भए पनि दिन्थेँ कि। अनि मम्मीहरूले त्यो सामानहरू खोज्दाखेरि पाउँदैन थियो, बिचरा मम्मीले पनि हामीलाई खुवाउनुको लागि दुःख गरेर ल्याउनुहुन्थ्यो, म चाहिँ त्यो अरूलाई बाँड्थेँ कि।
हजुर।
त्यो कुरा फेरि समाज सेवा भनिँदो रहेछ त्यो कामले भनेर मलाई थाहा पनि थिएन त्यो समयमा, त्यो त्यत्तिकै गरायो हो क्या त्यो गर्नु।
हजुर।
अनि मनमा पनि त्यस्तो केही थिएन। अनि जब म एसएलसी सकेपछि के गर्नुपर्छ, सबै साथीभाइहरू काममा लागे होइन, कहिले ए अब काठमाडौँ जाने, कोठा लिने, पैसा कमाउने, हामी यो काम गर्ने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ म चाहिँ सानैदेखि रेडियो सुन्थेँ, अनि रेडियोको कार्यक्रमहरू सुन्थेँ, अनि रेडियोको कार्यक्रममा फोन गर्थेँ। एकदमै म विवाह व्रतबन्ध कहीँ जाँदैन थियो रेडियोमा फोनै गर्नको लागि भए पनि। अनि मम्मीको समूहको पैसाहरू हुन्छ नि त्यो सबै चोरेर रिचार्ज कार्ड हालेर पनि म रेडियोमा कल गर्थेँ क्या दाइ त्यो समयमा। अनि लाग्थ्यो ओहो यो रेडियोको त्यो बेला क्रेज थियो, अनि कसरी बोल्ने होला, यति सानो चिज हामीले सुनिरहेको हुन्छ, मान्छेहरू कसरी बोल्छ होला, कसरी जान्छ होला, म पनि बोल्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहन्थ्यो कि।
हजुर।
अनि एक दिन चाहिँ रेगिसा लामा भन्ने दाई दिदी हुनुहुन्थ्यो, त्यो दिदीसँग कुरा भयो। अनि दिदीले चाहिँ तिम्रो भोइस एकदमै राम्रो छ, तिमी रेडियोमा ट्राई गर न नानी भनेर भन्नुभयो। अनि दिदी कसरी ट्राई गर्ने, मैले त कोही चिनेकै छैन भनेपछि अनि आऊ न म तिमीलाई यहाँ चिनाइदिन्छु भनेर भन्नुभयो। अनि म एसएलसीको सर्टिफिकेट बोकेर घरबाट आएको, भागेर आएको रेडियोमा बोल्नको लागि धुलीखेलमा। अनि धुलीखेलको रेडियो सेफर 88.4 मलाई लानुभयो। अनि त्यहाँ भोइस टेस्ट भयो। भोइस टेस्ट भइसकेपछि मेरो आवाज राम्रो छ भनेर मलाई भोलिपल्टदेखि नै कार्यक्रम चलाउन आऊ भनेर नारायण श्रेष्ठ सर हुनुहुन्थ्यो त्यहाँको, उहाँले भन्नुभयो। अनि म भोलिपल्टदेखि नै रेडियोमा कार्यक्रम चलाउन थालेँ र त्यो रेडियो छोडेर फेरि अलिकति राम्रै रेडियोमा जाऊँ न भने जस्तो भएर चाहिँ फेरि ग्रेस एफएम भन्ने काभ्रेको सेकेन्ड रेडियो पनि हो। अनि म ग्रेस एफएममा जानको लागि कुरा अनि त्यहीँको ओनर हाम्रो विजय श्रेष्ठ सरसँग कुरा गरेँ मैले भेटेर, सर म रेडियोमा एकदमै इन्ट्रेस्ट छ, मैले रेडियो सेफरमा पनि काम गरेँ, मलाई अवसर दिनुहुन्छ भनेर भन्दाखेरि तिम्रो आवाज राम्रो छ, आऊ न, बोल न, किन नदिने, भोलिपल्टदेखि नै तिमी कार्यक्रम चलाऊ भनेर भन्नुभयो।
हजुर।
अनि जुन दिन म पहिलोपटक रेडियोको ग्रेस एफएममा बोल्नको लागि भनेर आएको थिएँ, ठ्याक्कै त्यहीँनिर विनयजङ बस्नेतलाई भेट भयो क्या, बेवारिसीहरूको पिता, उहाँ पनि त्यही रेडियोमा कार्यक्रम चलाउनु हुँदो रहेछ क्या। अब त्यो समयले अब त्यो भेट गरायो। अनि त्यसपछि
ए जस्तो अहिले यो जुन बेवारिसे लास जुन व्यवस्थापन समितिको पनि प्रमुख हुनुहुन्छ, मैले केही समय अगाडि उहाँसँग पनि दुवैजना नवजोडीसँग पनि होइन, पूजा विश्वकर्माजी र त्यसै गरी विनयजङ बस्नेतजीसँग पनि संवाद गरेको थिएँ।
एकदमै हजुर
र विनयजङ बस्नेतजीसँग तपाईँको रेडियो स्टेसनमै भेट भयो।
हजुर
सुनौ न, अब त्यसपछि के भयो?
एकदम
जस्तो भेट भयो, पक्कै पनि त्योभन्दा अगाडिसम्म तपाईँलाई मिडियाकै लाइनमा म के गर्छु, पहिले सुरुमा तपाईँको एफएममै थियो होइन, बिस्तारै बिस्तारै अलिकति मिडियाको क्षेत्रमा पनि विभिन्न क्षेत्रतिर चाहिँ हाम फाल्नुपर्छ, जम्प गर्नुपर्छ, अलि चाहिँ त्यो अनुसारले अपग्रेड गर्दै आफूलाई अगाडि लानुपर्छ भन्ने त्यो मनमा बुझिरहेको बेला त्यो भेटलाई चाहिँ त्यसपछिको के भयो ठ्याक्कै?
हो हजुर।
पक्कै पनि त केही न केही टर्निङ लाइफमा चाहिँ एउटा टर्न पोइन्ट आयो होला। हजुर।
त्यसपछि भेट भएपछि कुराकानी भयो। अनि तपाईँको पनि प्रोग्राम यस्तै कार्यक्रम हो भनेर कुरा गरेपछि अनि म चाहिँ अर्को एउटा नयाँ कार्यक्रम गर्न लागेको छु भनेर मैले दाइसँग कुरा गरेँ, विनय दाइसँग पनि। अनि कस्तो कार्यक्रम भन्नुभयो।
हजुर।
अनि मैले चाहिँ जीवन सङ्घर्ष भन्ने कार्यक्रम चाहिँ मैले बनाएको थिएँ, त्यो कहीँ पनि त्यो प्रसारण भएको थिएन। अनि जीवन सङ्घर्षमा चाहिँ मलाई लाग्यो त्यो बेला धेरैजनाले अन्तर्वार्ता लिनुहुन्थ्यो, ठुल्ठुला व्यक्तिको मात्रै के, मन्त्रीदेखि होइन ठुला नाम चलेको व्यक्तिको मात्रै अन्तर्वार्ता आउँथ्यो।
हजुर।
अनि मलाई के लाग्यो, बिचरा त्यो सडकमा मकै पोलेर आफ्नो जीवन गुजारा गरिरहेका, दिनमा 5वटा मकै बेचेर, एउटा मकैको 30 रुपियाँमा बेचेर काम गरिरहेका आमाको पनि त आफ्नै सङ्घर्ष छ नि, दुःख छ नि त्यो घाममा होइन।
हजुर।
म ती व्यक्तिहरूसँग कुराकानी गर्न चाहन्थेँ क्या। अनि मेरो आमाको दुःख मैले नजिकबाट देखाएको थिएँ। यो पनि त एउटा प्रेरणा हो नि त। उहाँले काम गरिराख्नु भएको छ, हामी काम गर्न लजाइरहेको हुन्छ, भारी बोक्न लजाइरहेको हुन्छौँ, भाँडा माझ्न लजाइरहेको हुन्छ होइन। त्यही भएर यो यस्तो कुराहरू बाहिर आयो भने चाहिँ अझ मान्छेलाई प्रेरणा मिल्ने हो कि भने जस्तो लागेर चाहिँ मैले यो कार्यक्रम गर्छु भनेर मैले माग राखेको थिएँ रेडियोमा। अनि हुन्छ भन्नुभएको थियो। त्यो रेकर्डिङ प्रोग्राम थियो। म बाटो बाटोमा गएर मकै बेचेका आमाहरूसँग कुरा गर्छु, बुवाहरूसँग कुरा गर्छु, म यस्तो कार्यक्रम गर्न लागेको सर भनेर भनेपछि उहाँले चाहिँ ओहो, तिमी त तिम्रो मनमा त सामाजिक भावना रहेछ, सामाजिक मन रहेछ, तिमी जस्तो व्यक्ति त चाहिन्छ समाजमा, आउँ हामी मिलेर काम गरौँ, म बेवारिसीहरूको लागि काम गर्छु भनेर भन्नुभयो। अनि त्यसपछि म रेडियो कार्यक्रम, त्यो रेडियो कार्यक्रमसँगै विनयजङ बस्नेतसँगै सहकार्य गरेँ। जब विनयजङ बस्नेतसँगै सहकार्य गर्दै आउँदाखेरि उहाँ त धेरै बेवारिसी लासहरू जलाउनु हुँदो रहेछ। मलाई त्यो टाइमसम्म पनि बेवारिसी मान्छेको लास पनि बेवारिसी हुन्छ भनेर मलाई थाहा थिएन। जुन दिन म
ओके, लास जलाउनु पर्छ, मैले पनि लास अब जलाउनु पर्छ, त्यो फिल्डमा जाँदैछु भन्ने त्यो बेला थाहा थियो कि थिएन तपाईँलाई?
मान्छेको लास पनि बेवारिसी भनेको, बेवारिसी भन्ने नै शब्द नै मलाई थाहा थिएन त्यो टाइमसम्म।
थाहा थिएन। हजुर।
अनि त्यसपछि विनय सरसँग सहकार्य गर्दै आइसकेपछि चाहिँ एक दिन पाटन हस्पिटलबाट हामीले 15वटा लास निकाल्यौँ।
ए।
अनि त्यो लासलाई म नजिकबाट निहालिरहेँ, हेरिरहेँ। विनयजङ बस्नेतले हात तानेको, खुट्टा तानेको, त्यो लासहरू कुहिएको थिए, झिँगा भन्किरहेको थियो, किरै किरा परेको थियो होइन। मेरो मन अर्कै कस्तो, म अर्कै फिल भयो कि ओहो, मान्छे पनि बेवारिसी हुँदो रहेछ है। अनि मान्छे बेवारिसी मात्रै होइन, लास पनि बेवारिसी हुँदो रहेछ। हामी त एक दिन मर्नुपर्छ। त्यो बेलासम्म जिन्दगीलाई नजिकबाट देखाएको थिएन मैले, मान्छे मर्नुपर्छ भनेर। आज यो जिन्दगी त हामी त 2 दिनको घाम छाया रमछाया रहेछ होइन, रमाउँछौँ। एक दिन त आखिर यो संसार छोडेर हामी सबैजना जानुपर्ने रहेछ। त्योभन्दा अगाडि पनि भोग्ने जिन्दगी रहेछ क्या। त्योभन्दा अगाडि यो जुनीमा गरेको पाप यही जुनीमा भोग्नुपर्ने रहेछ। राम्रो मान्छेलाई पनि माथि चाँडै लाँदो रहेछ होइन, नराम्रो गरेछ भने त्यसले यही जुनीमा पाप भोग्दो रहेछ। अनि मान्छे बेवारिसी पनि बन्दो रहेछ। त्यो बेवारिसी बनेका मान्छेहरू, त्यो बेवारिसी बनेका लासहरू कुनै नचिन्ने कुनै व्यक्ति होइन, हामी जस्तै व्यक्ति रहेछ। भोलि म पनि कुनै समय बेवारिसी हुन सक्छु, सडकमा पुग्न सक्छु, मेरो लास पनि बेवारिसी होला, कसैले नचिन्ला, त्यो अवस्थामा पुग्ने रहेछ। बेवारिसी त हामी जस्तै मान्छे हुँदो रहेछ भने जस्तो लाग्यो। अनि त्यसपछि उहाँको त्यो काम देखेर एकदमै म प्रेरित भएँ। अनि उहाँले हरेक दिन हौसला दिनुहुन्थ्यो, महिला भएर के गर्नुपर्छ, छोरी मान्छेले पनि गर्नुपर्छ भनेर भन्नुभयो। अनि फर्स्ट फर्स्ट चाहिँ डर लाग्यो त्यो शवगृहभित्र छिर्दाखेरि चाहिँ। अनि त्योभन्दा अगाडि भूत प्रेत भन्ने हुन्थ्यो होइन, लास छुन पनि डराउँथ्यो नि त। अनि उहाँले हौसला पछाडिबाट घचेट्नुहुन्थ्यो। अनि म जान्थेँ नजिक, यति गाली गर्नुहुन्थ्यो विनय दाईले फेरि होइन। त्यो डर के, डर मान्छेमा एउटा डर हुनुपर्ने रहेछ दाई होइन। जब मान्छेमा डर हुन्छ नि, उसले चाहिँ केही गर्न सक्दो रहेछ। डरै भएन भने त उहाँले त्यो जे गरेर हिँड्दा पनि भयो क्या होइन समाजमा। अनि त्यही भएर म त्यो डरले पनि त्यो लास छुन जान्थेँ क्या, अनि लास निकाल्न जान्थेँ। अनि त्यसपछि त्यो लास हामीले पहिलो पटक पाटन हस्पिटलबाट लास सद्गत गऱ्यौँ, 15वटा लास पशुपतिमा लिएर आएर। त्यसपछि चाहिँ मैले नजिकबाट निहालेँ त्यो लासहरूलाई अनि बेवारिसीहरूलाई। त्यसपछि म त्यही रमाउन थालेँ, मेरो जिन्दगी चाहिँ त्यही रमाउन थालेँ। त्यो रमाउँदा रमाउँदै
के जस्तो पवित्रा लामाजी, जस्तो मैले अलिक होइन, त्यो बेला तपाईँले भन्नुभयो डरको कुरा पनि गर्नुभयो, तपाईँ दुई ठाउँबाट डर भयो होइन।
हजुर
पहिलो कुरा ती कुहिएका त्यस्तो अलिकति अव्यवस्थित लासहरूलाई चाहिँ जलाउनु पर्ने, लानुपर्ने। अर्को कुरा विनयजङ बस्नेतज्यूले मलाई उ गर्नु डाँट्नुहुन्छ कि गरेन भने भन्ने एउटा किसिमको हुन त उहाँले अग्रजता तपाईँले यो ठाउँमा चाहिँ आउनुहोस्, गर्नुहोस्, यो राम्रो हो भनेर तपाईँलाई सम्झाउन खोज्नु भएको मात्रै हो होइन।
हो,
तर पनि त्यो कुराले तपाईँको लाइफमा तपाईँलाई मानसिक रूपले, व्यवहारिक रूपले परिपक्व, मजबुत, बलियो बनाउँदै गयो होइन।
एकदमै दाइ, एकदमै 100% दाइ।
यो कति तपाईँले सुरु लगभग तपाईँलाई चाहिँ एक हप्ता दुई हप्ता कति हप्तासम्म डर लाग्यो झन्डै?
म एकदमै कमजोर थिएँ दाइ, म पनि थिएँ। त्यही पहिलोचोटि डर त्यही भयो। अनि त्यसपछि बेलुका सुत्ने बेलामा एक्लै हुँदाखेरि डरले निदाउन सकेन होइन।
हजुर।
अनि भोलिपल्टदेखि चाहिँ जब बुझिन्छ नि, बुझेपछि चाहिँ डर नलाग्ने रहेछ दाइ। ओहो, यो त म जस्तै हो, बेवारिसे लास हो, यसको कोही छैन, आज कोही नभएको मान्छेको मैले उद्धार गरिरहेको छु, हामीले उद्धार गरिरहेछ, उसले त मलाई आशीर्वाद दिन्छ नि, म किन डराउने भने जस्तो भयो। त्यसपछि चाहिँ डर जब बुझिसकेपछि चाहिँ डर लागेन, अहिले चाहिँ डर लाग्दैन।
अहिले एक्लै एक्लै भए पनि व्यवस्थापन गर्न सक्ने आँट छ।
एकदमै। अस्ति विनय दाई अस्वस्थ हुँदाखेरि पनि म टिचिङ हस्पिटल गएको थिएँ, अनि त्यहाँको सरहरूले पनि त्यहाँ प्रहरीसँग पनि कुरा भयो, सर म एक्लै भए पनि गर्छु, अब पूजाजी छ, दाई बिरामी भएर अस्वस्थ भए पनि अब हाम्रो संस्थाबाट काम म आफै गर्छु भनेर भन्दाखेरि हुन्छ तपाईँ आउनुहोस्, जति बेला आउनुहुन्छ त्यति बेला हामी लास दिन्छौँ तपाईँहरूले भनेर भन्नुभयो। अझै पनि त्यहाँ लास छ कि 200-300 भन्दा बढी लास, कोही नभएका लासहरू जसको कोही पनि छैन, अझै पनि त्यो बेवारिसी अवस्थामा छ, म गर्छु भनेर भनेको थिएँ। अहिले दाई एकदमै स्वस्थ भएर आउनु भएको छ, पहिलाकै अवस्थामा देख्न पाएको छौँ, एकदमै खुसी लागेको छ।
जस्तो पवित्रजी, आमाले के भन्नु भएन तपाईँलाई कि यो उसमा नजानु होइन, छोरी तिमी उमेर पनि पुगेको छैन, यो उमेरमा त तिमी अरू अरू काम गर, तिमी यो डर लाग्दैन भन्ने जस्ता कुराहरू अलिकति फ्यामिलीबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट भयो? आमाबाट, विशेष आमा नै हो होइन, बुवा भने पनि आमा भने पनि तपाईँ।
एकदमै आमाबाट एकदमै धेरै सपोर्ट पाएँ मैले। मम्मी चाहिँ मेरो खुसी चाहनुहुन्छ, म जे गर्दा खुसी लाग्छ, मेरो छोरीले जुन कदम चाल्छ उसले कहिले पनि नराम्रो कदम चाल्दैन भन्ने चाहिँ आमामा त्यो विश्वास र आत्मविश्वास थियो।
हजुर।
त्यसपछि मैले आमाले एकदमै सपोर्ट गर्नुभयो। दुई चार कति महिना एक वर्ष जति त कुरा नै काट्यो गाउँघरतिर पनि, हे त्यसको छोरी त त्यो को चिन्दै नचिने मान्छेको लास छुन्छ अरे, बेवारिसे लास छुन्छ अरे भन्ने कुरा पनि गर्यो आमाले। अनि आमाले कहिलेकाहीँ मन दुखाएर भन्नुहुन्थ्यो, यस्तो भन्ने मान्छेहरू पनि छन् है, तैँले यस्तो भन्ने मान्छेहरूको अगाडि गरेर देखाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि जब म बेवारिसी लास जलाएर घरमा जान्थेँ, अनि बेलुका सपनामा मैले मेरो हजुरबाउलाई देख्थेँ क्या।
हजुर।
मेरो हजुरबाउ चाहिँ हुनुहुन्न, मलाई एकदमै माया गर्नुहुन्थ्यो अरे हजुरबाउले। जब मलाई भेट म जन्मिने बेला, म जन्मिसकेपछि म ठ्याक्कै म जन्मिएको बेला चाहिँ मेरो हजुरबुवा बित्नु भएको रहेछ क्या। मेरो नातिनीको अनुहार हेर्नुपर्छ भनेर भन्नुभएको थियो अरे। ठ्याक्कै म लगेर, मम्मीले म लगेर हजुरबुवा बिरामी भएको ठाउँमा जाँदाखेरि ठ्याक्कै उहाँको सास जानुभएको अरे क्या मलाई नदेखिकन। अनि त्यसो जब बेवारिसी लास सद्गत गरेर म घरमा गएर सुत्छु, राति मैले प्रत्येक दिन मेरो हजुरबुवालाई देखेकै हुन्छु क्या। अनि लाग्यो माथि गएर भेट्नुभयो होला, तिम्रो नातिनीले त हामीलाई यसरी सद्गत गरेर आयो भनेर भन्नुहुन्छ होला, मरेपछिको पनि छुट्टै संसार होला जस्तो लाग्यो। अनि हजुरबुवालाई हरेक पटक देख्छु सपनामा। सपोर्ट गर्नुभयो।
ओके, जस्तो पवित्रजी, यो त काठमाडौँ मात्रै सीमित नभएर देशभरि सीमित, देशभरि चाहिँ फैलिएको छ नि यो अभियान। र तपाईँ कहाँ कहाँ पुग्नुभयो, कस्तो छ अहिले?
हजुर
जस्तो अव्यवस्थित लासहरू त धेरै ठाउँमा छ, त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ अब एउटा संस्था तपाईँहरू दुई चारजना मान्छेहरूले मात्रै त पुग्दैन, यसमा चाहिँ राष्ट्र नै लाग्नुपर्ने हुन्छ, सबैको सहयोग समर्थन हुनुपर्ने हुन्छ। अहिले कस्तो छ त देशभरबाट तपाईँलाई सहयोग समर्थन, तपाईँ कहाँ कहाँ पुग्नुभयो?
एकदमै धेरै छ, एकदमै धेरै। पहिलाभन्दा समाजमा मान्छेको सोच परिवर्तन भइसकेको छ।
हजुर।
प्रत्येक ठाउँमा जाँदाखेरि पनि यहाँ पनि गरौँ न, यो यहाँबाट पनि सुरुवात गरौँ भनेर हामीले 27वटा जिल्लामा नै शाखा दर्ता गरेर काम गरिसकेका छौँ। चितवन, नेपालगञ्जदेखि लगायत काभ्रेदेखि लगायत धेरै ठाउँमा सबैबाट सपोर्ट छ दाइ।
हजुर।
समाज साँच्चीकै परिवर्तन भएको छ, मान्छेको सोचमा परिवर्तन आइसकेको छ।
ओके, तपाईँ कहाँ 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 पुग्नुभयो? जस्तो अब यी लास जलाउनकै लागि, यसलाई चाहिँ सतीगति गर्नकै लागि, व्यवस्थापन गर्नकै लागि कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ म चितवन पुगेँ, नेपालगञ्ज पुगेँ, अनि काभ्रेमा पनि गऱ्यौँ हामीले, सिन्धुपाल्चोकबाट पनि गरेँ, अनि त्यसपछि झापा, धनगढी लगायत कैलालीदेखि लगायत धेरै ठाउँमा गएँ, नेपालको हाम्रै भ्यालीभित्रको धेरै ठाउँमा, 52 जिल्लामा, नामै बिर्स्यो।
हजुर। हजुर। जस्तो अब ठिक छ, यति तपाईँ सबै ठाउँ सबै जिल्लासम्म पुग्नु भएको छ होइन, र पछिल्लो समयमा राम्रो पनि एउटा किसिमको सकारात्मक हामीले रेस्पोन्स पाउँछौँ।
हजुर
जस्तो यो व्यवस्थापनकै कुरा गर्ने हो भनेदेखि लास व्यवस्थापनकै कुरा र तपाईँहरू लागेकै पनि बहुत भयो, वर्ष भयो। बिचमा एउटा त्यस्तो किसिमको समाचार हेडलाइन बन्यो बिबिसीमा कि 100 जना प्रभावशाली महिलाको लिस्टमा चाहिँ तपाईँकै टिमको सदस्य सपना रोका मगर पर्नुभयो होइन। यसले चाहिँ अझै यो चाहिँ जुन तपाईँहरूको गरिरहेको काम छ यसको गरिमालाई बढायो कि बढाएन कि कस्तो महसुस भइरहेको छ? त्यसले प्लस एउटा किसिमको भूमिका खेल्यो कि खेलेन के छ तपाईँको नजरमा पवित्राजी?
त्यो चाहिँ मेरो नजरले भन्दाखेरि पनि पब्लिकको नजरले हेर्ने हो। जतिजनाले हामीलाई नजिकबाट देख्नु भएको छ होइन, नजिकबाट चिन्नु भएको छ, पाटन हस्पिटलको प्रहरीले, टिचिङ हस्पिटलको प्रहरी, भक्तपुरको प्रहरी प्रशासन, किनकि हामीले त उहाँहरूसँग सहकार्य गरेर काम गरेको हो।
हजुर। हजुर।
उहाँहरूले अनि पशुपतिकै मान्छे, स्वयं पशुपतिकै मान्छे भाइहरूले, त्यो लास जलाउन सहयोग गर्ने भाइहरू अनि पैसा तिर्ने दाईहरू, उहाँहरूले मूल्याङ्कन गर्ने हो जस्तो लाग्छ होइन।
हजुर।
आज बिबिसीले हाम्रो कामलाई हेऱ्यो अनि कोही हाम्रै संस्थाको एकजना सदस्यको नाम बाहिर ल्यायो भन्दाखेरि हामी एकदमै धेरै खुसी छौँ, किनकि धेरै दुःख गरेर यो संस्थालाई अगाडि बढाएको, धेरै योगदान छ। विनयजङ बस्नेतले कति घर जग्गा बेच्यो, कतिको अपमान सह्यो, हामीले त धेरैको अपमान सह्यौँ। समाजमा जाँदाखेरि पनि समाजले हामीलाई स्वीकारेन होइन। अनि विनयजङ बस्नेतले गिलासमा त्यो चिया खाँदाखेरि पनि उहाँले छोएको गिलासको चिया अरूले खाएन क्या।
हजुर।
त्यस्तो कुराहरूलाई हामीले सहेर यो संस्थालाई बेवारिसी लासले जलाएको व्यक्तिहरू हो हामी। त्यही भएर हामी त एकदमै धेरै खुसी छौँ, हामी कहिले दुखी छैनौँ। ऋण गरेर यो मोबाइल मैले चलाएको मोबाइल समेत बन्दगी राखेर आफ्नो सुनको सिक्री फुकालेर बेवारिसी लास जलायौँ हामीले होइन, बेवारिसी मान्छेलाई पुर्याउँ। त्यही भएर हामीले बनाइराखेको एउटा ठाउँ थियो, योगदान थियो, त्यही ठाउँबाट एकजना व्यक्तिको नाम पनि आयो, उहाँको बहिनीको नाम पनि आयो। एकदमै खुसी छौँ हामी, एकदमै धेरै।
ओके, र नेपालमा महिलाहरूलाई एउटा किसिमको तपाईँलाई थाहा छ हेर्ने दृष्टिकोण फरक छ, तर अहिले समाज रूपान्तरणको अभियानमा छ। मान्छे अहिले प्रोफेसनल्ली सबै कुराहरू प्रति अलिकति नजिक छन्, जसले गर्दाखेरि सजिलो छ होइन। तर महिलाहरूको भिडमा चाहिँ पवित्राजी जस्तो तपाईँलाई काम गर्न कतिको अप्ठ्यारो भयो कि?
हजुर।
तपाईँले अस्ति पनि अघि पनि भन्नुभयो आफ्नो गाउँमा त मैले त्यो फेस गरेँ, मेरो मम्मीलाई पनि त्यस्तो भन्नुभयो होइन, तपाईँको छोरी यसरी लास चलाउँदै हिँड्ने विभिन्न तरिकाले फेस गर्यो। अन्य अन्य ठाउँतिर पनि तपाईँले त्यस्तो केही फेस गर्नुभयो कि पवित्रा लामाहरू यस्तो गर्छन्, अलिक नेगेटिभ तरिकाले त्यो बेला हेरेको देख्नुभयो समाजमा?
त्यस्तो व्यक्तिहरू पनि थिए। कति वर्ष, 2-3 वर्ष मैले लास जलाउँदाखेरि चाहिँ म आफन्तको कोठामा पनि कहिले पनि गइनँ।
हजुर। हजुर।
मैले दुःख पनि पाएँ। म रेडियोमै कार्यक्रम चलाउन आउँदाखेरि पनि 500 रुपियाँ पैसा बोकेर म आउँथेँ, 250 250 भाडा लाग्थ्यो होइन। किनकि मैले रोजेको क्षेत्र थियो होइन, त्यही भएर मैले नै दुःख गर्नु पर्थ्यो, मैले नै भोग्नु पर्थ्यो। म त्यो बेलामा पनि खुसी थिएँ।
हजुर।
त्यही भएर काठमाडौँमा एउटा महिला, एउटा छोरी मान्छेलाई काठमाडौँमा भिज्नको लागि पनि धेरै समय लाग्छ। मान्छेको अगाडि छोरी मान्छेहरूलाई हेरिन्छ मात्रै कि बुझिँदैन, ओहो राम्रो लगाएको रहेछ, राम्री रहेछ, त्यो त कपाल पनि राम्रो रहेछ, मान्छे पनि राम्री रहेछ भनेर हेरिन्छ मात्र।
छोरी मान्छेले त गर्व गर्नुपर्ने विषय हो नि आजको दिनमा त। पवित्राजीहरू जस्तो आँटिलो छोरीहरू हुनुहुन्छ, हेर्नुहोस् केटा मान्छे पुरुषले मात्रै होइन केटीहरू पनि सद्गति गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ। यस्तो अहिले त पोजिटिभ आउला नि, भाइब्रेसन क्रिएट भइसक्यो, आउँछ कि आउँदैन अहिले त्यस्तो?
अहिले त एकदमै 1-2 वर्ष जस्तो एकदमै धेरै आउँछ, एकदमै धेरै, एकदमै धेरै।
हजुर।
त्यो अब हिजोको दिनमा चाहिँ म मेरो आफन्त अनि साथीभाइको कोठामा पनि जाँदिनँ थिएँ, किनकि मलाई घृणा गर्छ कि क्या हो, म त लास जलाउने मान्छे हो भने जस्तो लाग्थ्यो भने आज साथीभाइले गर्वको साथ बोलाउनुहुन्छ क्या, घर जाँदाखेरि पनि इज्जतका साथ इज्जत दिनुहुन्छ।
हजुर।
सबभन्दा ठुलो कुरा म जानु र मेरो एकजना अर्को साथी जानुमा धेरै फरक हुन्छ क्या, ए पवित्रा त यस्तो मान्छे उस्तो मान्छे भनेर भन्नुहुन्छ। अनि दाईहरूले एकदमै सपोर्ट गर्नुभएको छ, अग्रज दाईहरूले। अहिले चाहिँ एकदमै धेरै सहज छ, तर सुरुको फेजलाई स्वीकार्न चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ स्वीकार्न सक्ने हिम्मत चाहिँ चाहिन्छ, फेरि साहस चाहिँ चाहिन्छ। ए मलाई स्वीकारेन, म यो क्षेत्र छोड्छु भनेर गयो, बिचमै छोड्यो भने चाहिँ गाह्रो हुन्छ। जिन्दगी भनेकै उत्तर चढाव हो, विभिन्न समस्या आउँछ, दुःख आउँछ, त्यो चिजलाई स्वीकार्न सक्नुपर्छ। मेरो जिन्दगी छ र त दुःख आउँछ, उत्तर चढाव आउँछ भनेर यो सबै सिकाउने फेरि विनयजङ बस्नेतै हो, मेरो गुरु हो विनयजङ बस्नेत चाहिँ। मलाई एउटा झापड हानेर, मलाई पिटेर सायद म रेडियोकै कार्यक्रमबाट अगाडि आउँथेँ भने अहिलेसम्म म एउटा रेडियोको एउटा
हजुर, ओके।
एउटा भनौँ न कार्यक्रम हेर्ने एउटा व्यक्ति बन्थ्यो होला होइन। आज पवित्रा लामा भनेर 20 जनाले नचिने पनि 5 जनाले त चिन्नुहुन्छ होइन। त्यही भएर त्यो व्यक्ति चाहिँ बन्दैन थियो होला। उहाँले त्यो टाइममा मलाई कुटेको, त्यो टाइममा मलाई पिटेको, गाली गरेको अहिले आएर बुझ्छु क्या, मेरो लागि रहेछ, नभए म त बिग्रिन्थ्यो नि। एउटा टिनेजरको उमेर, 19 वर्षको उमेर थिएँ, 18 वर्षको म विनयजङ बस्नेतसँग जोडिँदाखेरि त्यो टाइममा कसैले मलाई मेसेन्जरमा आऊ भन्थ्यो होला, म जान्थेँ होला, म बिग्रिन्थेँ होला। कसैले मलाई राम्री, तिमी त राम्री छौ भनेर प्रशंसा गर्दैमा म ओहो मलाई त कति धेरै प्रशंसा गर्यो भनेर म त्यही मान्छेपट्टि लाग्दाखेरि म कति ठाउँमा मैले धोका पाउँथेँ होला होइन, म बिग्रिन्थेँ होला नि त। तर आज म जे छु सही छु, म खुसी छु, मैले आफ्नो इज्जतलाई जोगाइराखेको रहेछु, मैले आफ्नो इमेजलाई राम्रो बनाएको रहेछु जस्तो चाहिँ लाग्छ अहिले चाहिँ दाइ।
ए, म पनि भन्छु तपाईँ आजको दिनमा सही बाटोमा हुनुहुन्छ, सत्कर्मको बाटोमा हुनुहुन्छ र तपाईँलाई हामी सम्मान गर्छौँ, सलाम गर्छौँ, नमन गर्छौँ होइन।
हजुर,
र अत्यन्तै एउटा किसिमको प्रेरणाको स्रोत हुनुहुन्छ।
धन्यवाद दाइ।
आउने जेनेरेसनलाई पनि एउटा राम्रो लेसन सिकाउनु भयो कि महिला र पुरुष बराबर छ, कोही पनि तलमाथि छैन होइन, हामी पनि कमजोर छैनौँ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो।
एकदम
I do respect you and your team. र अब
thank you.
यति मात्रै लिमिट भएन, तपाईँ खाना खुवाउनेदेखि लिएर विभिन्न पीडितहरूको घाउमा मलम लगाउनेदेखि लिएर अलि के के कुराहरूतिर तपाईँले अलिकति आफ्ना पाइलाहरू सार्नु भएको छ, ती अलिक बताइदिनु न ठ्याक्कै। जस्तो यो कोरोनाको बिचमा पनि तपाईँले बहुत मान्छेहरूलाई, ती भोकाएका मान्छेहरूलाई होइन, अनुभवहरू साटौँ न पवित्रा लामाजी।
हजुर, त्यो अनुभवहरू एकदमै स्मरण लायक छ।
हजुर।
अहिले सुरुको लकडाउनमा हामीले, किनकि हामी त सडकमै काम गरेको मान्छे भएर चाहिँ लकडाउन हुने बित्तिकै याद कसको आयो? घर परिवारको भन्दा पनि सडकको मान्छेहरूको याद आयो कि।
सडकमै भएका। हजुर, हो, एक्ज्याक्टली।
मेरो परिवार त यताउति मागेर भए पनि खानुहुन्छ, तर त्यो सडकको मान्छेले त माग्न कहाँ जाने? सडक सुनसान छ, पसल बन्द छ, अनि बिचरा तिनीहरू त भोक भोकै मर्ने भयो भन्ने लागेर चाहिँ विनयजङ बस्नेत र हामीले सुरुमा खाना खुवाउनको लागि सुरुवात गऱ्यौँ। सुरुमा चाहिँ खाना हामीलाई पनि थिएन, फेरि हामी त्यो बेलामा विनयजङ बस्नेत हामी सँगै बस्थ्यौँ एउटै घरमा।
हजुर।
त्यो टाइममा चाहिँ हाम्रो बत्ती पनि थिएन के, बत्ती नहुँदा हामी कति दिन अँध्यारोमा हामीले खाना बनाएर, खाना पनि होइन अँध्यारोमा बस्यौँ कि हामी होइन।
हजुर। हजुर। दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कसमा छौँ। हामीसँग अहिले पवित्रा लामा हुनुहुन्छ र बेवारिसे लास व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी एउटा साहसिक नारी र त्यसै गरी हामीले उहाँको आँखामा बोल्दा बोल्दै अत्यन्तै नर्भस हुनुभयो र पक्कै पनि ती घटनाहरू विगतमा उहाँले गरेका सत्कर्मका ती पलहरूलाई सम्झिँदै गर्दाखेरि जो कोहीको पनि आँखा रसाउँछ, उहाँको पनि आँखा रसाएको छ। हामी उहाँलाई, उहाँ जस्तो बलियो नारीलाई चाहिँ तपाईँ यसरी अत्यन्तै नर्भस, आफूलाई आफ्नो मनलाई कमजोर बनाउने होइन, तपाईँले त गर्वका साथ आफ्नो अनुहारमा मुस्कान छाएर हजारौँलाई मुस्कुराउन सिकाउनुपर्छ र उहाँहरूलाई हामी त एउटा पक्कै पनि हिलोमा फुलेका फुलहरू जसरी त्यो हिलोमा चाहिँ फुल्न सके र उसले वरिपरिको हिलोलाई मतलब गरेन र उसले चाहिँ त्यहाँ त्यो एउटा उसको आफ्नो सुन्दरतालाई झल्काउने काम गर्यो, जसले गर्दाखेरि पक्कै पनि हामी वरिपरि पीडा छ, थुप्रै चाहिँ समस्याहरू छन्, धेरै छन्, युवाहरूका समस्याहरू, वृद्धहरूका समस्याहरू र आम नेपालीहरूका समस्याहरू। त्यो समस्याको बिचबाट पनि हामीले समाधानको रेखा खोज्न सक्नुपर्छ, आँटिलो रेखा खोज्न सक्नुपर्छ, समृद्धिको रेखा खोज्न सक्नुपर्छ। I salute you. र अब अहिले ठिक छ, बोल्न सक्नुहुन्छ अब?
सरी दाइ, अब हाम्रो हरेक के अरे क्षणै, हरेक त्यो समय नै हजुर भावुकतामै छ क्या दाइ।
हजुर।
अनि केही कुरा आए, लासको कुरा आयो नि, अनि व्यवहार चाहिँ मान्छेको कुरा आयो नि, अनि परिवारको कुरा आयो नि, स्वयं हाम्रो व्यक्तिको कुरा आए पनि आँखामा आँसु आइहाल्छ क्या दाइ। अब मान्छेले हेरिन्छ नि, ओहो हामी आँसु लुकाउन जानेको व्यक्ति हो, त्यही भएर चाहिँ दुःख लुकाउन जानेको व्यक्ति हो। जब मान्छे के गर्छु भनेर हिँडिसकेपछि त्यो चिजहरू लुकाउनु पनि पर्ने रहेछ दाइ होइन।
हजुर।
समाज अब आफ्नै आफन्तहरू पनि हुँदो रहेछ, आफ्नै आफन्तहरूले पनि राम्रो नभनेको अवस्थामा हुन्छ नि, आफन्तहरू त कोही धनी छन्, कोही सम्पन्न छन् होइन, ए कोही पैसाको घमण्ड गर्छन्, तर हामीले उनीहरूको अगाडि पनि हाँसेर चाहिँ देखाउनु पर्दो रहेछ।
हजुर।
अनि त्यही भएर त्यो टाइममा सुरुको लकडाउनमा चाहिँ हामीले के लाने त, अब के लाने सडकको मान्छेलाई भनेर विनय दाइ र म सल्लाह गऱ्यौँ। अनि छैन हामीसँग चामल पनि छैन, अब के गर्ने त भनेर भनिसकेपछि पसलमा उधारो भयो भने चिउरा किनौँ अनि दालमुट किनौँ अनि पोको पारेर लैजाउँ भनेर भन्नुभयो कि।
हजुर।
अनि ल ठिक छ नि त भनेर अनि त्यही घर अगाडिको पसलमा गएर भोलि पर्सि पैसा दिन्छु भनेर हामीले चिउरा कति 5-6 किलो अनि दालमोटहरू लिएर आएर मिक्स गरेर यति यति पोको बनाएको थियौँ। अनि त्यही पोको बनाएर हामीले सडकमा लगेर बाँड्यौँ।
हजुर।
अनि जब बाँड्न थालेँ अनि त्यो लाइभ गर्न थाल्यो फेसबुकमा, त्यो गरिसकेपछि चाहिँ अनि सबैजनाले त्यसपछि चाहिँ धेरै सहयोगहरू पनि गर्नुभयो। चामल आयो, चामलको बोरा आयो, तेल आयो, नुन आयो। अनि हामीले पहल गऱ्यौँ, अझ सडकको मान्छेहरूलाई हिजो चिउरा दिन्थ्यौँ भने आज खाना नै दिन सक्यौँ, हामीले मासु भातै दिन सक्यौँ। धेरैजनाले सहयोग गर्नुभयो। अनि त्यही बिचमा हाम्रो सपना बहिनी सुरुको लकडाउनमै आउनुभयो, त्यही लकडाउन बिचमा आउनुभयो। र त्यसपछि उहाँ आउँदाखेरि चाहिँ हामीले घरमा बत्ती सत्ती जोडेर होइन, वाइफाई जोडेर सबै गरिसकेका थियौँ। अझ धेरै दुःख चाहिँ पार गऱ्यौँ विनयजङ र मैले चाहिँ धेरै दुःखहरू पार गऱ्यौँ, धेरै जीवनको उत्तर चढावहरू, मान्छेको अपमान पनि सह्यो, अपमान हेला पनि सह्यो, अर्काको अगाडि झुकेर पनि हिँड्यौँ।
हजुर।
बेवारिसे लास जलाउनकै लागि, बेवारिसे मान्छेलाई खुवाउनको लागि कतिसँग झगडा गऱ्यौँ, नर्ससँग, डक्टरसँग। त्यो किन भन्दाखेरि कोही मान्छेको उद्धार होस् भनेर होइन, त्यो गरिराखेका थियौँ। अनि नाम सबैको आउँछ, भोलि पर्सि कोही हाम्रो संस्थामा आउनुहुन्छ भने पनि उहाँको पनि आउँछ।
ओके, सन्तुष्ट हुनुहुन्छ आज यो क्षेत्रमा घुम्न पाउँदा?
एकदमै धेरै, एकदमै धेरै सन्तुष्ट छु ताई। हामी चाहिँ त्यो भगवान्ले माथिबाटै तय गरेर ल्याएको हुँदो रहेछ कि यो चाहिँ यसको लागि जन्मे हो भनेर। नभए म रेडियो क्षेत्रमा आउँछु भन्ने मलाई थाहा नै थिएन, अनि म सामाजिक काम गर्छु भन्ने मलाई थाहा नै थिएन। त्यसपछि म फेरि अभियानमा जोडिन्छु भन्ने पनि थाहा थिएन, अनि पार्टीगत रूपमा जोडिन्छु भन्ने पनि थाहा थिएन। त्यो समयले लिएर आयो, परिस्थिति त्यस्तो आयो, म त्यहाँनिर गएँ कि समयअनुसार चल्नु पर्दो रहेछ, अनि समयअनुसार त्यही क्षेत्रमा लाग्नु पर्दो रहेछ जस्तो लाग्यो। अनि त्यही भएर आजसम्म पनि हामी सडकबाट आएको मान्छेहरू।
ओके, समय अनुसार नै, ओके, समय अनुसार नै चल्नुपर्छ भन्ने हिसाबले अहिले तपाईँ पार्टीमा पनि इन्ट्री गर्नुभएको छ होइन? तपाईँको पार्टीमा इन्ट्री गर्नुको उद्देश्य के हो खासमा? अब धेरैले चाहिँ प्रश्नहरू पनि गरिरहेका छन् कि सामाजिक कार्यमा यत्रो लामो समय योगदान पुर्याएकी एउटा किसिमको स्वतन्त्र नारी, स्वतन्त्र रूपले आवाज उठाउने व्यक्तित्व आज नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ उहाँ मिसिनु भएको छ भन्नुभएको छ।
हजुर।
खासमा राजनीतिमा आउनुको मुख्य कारण के हो? जाँदा जाँदै।
राजनीति, हजुर, राजनीतिमा आउनुको मुख्य कारण हो, धेरैले प्रश्न गरिरहेछ, पवित्र एउटा सानो काम गरेको मान्छे किन लाग्यो होला राजनीतिमा भनेर पनि धेरैले होइन सोध्नुहुन्छ, बाटोमा हिँड्दाखेरि पनि, मेसेन्जरहरूतिर पनि।
हजुर।
मुख्य कारण चाहिँ के हो भने म जस्ता छोरीहरू र म जस्ता अरू लाखौँ युवाहरूको लागि जब म काठमाडौँ छिरेँ मैले यति धेरै दुःख पाएँ होइन।
हजुर।
म एउटा केही बुझ्ने भनौँ न सानोतिनो भए पनि पढे लेखेका मान्छे के गरौँ भनेर आएको मान्छेले त यति धेरै दुःख पाएँ। अझै कति भर्खरै काठमाडौँ प्रवेश भएका मान्छेहरू कोही बेचिन्छन्, कोही के अरे गलत बाटोमा लाग्छन्, कोही यो काठमाडौँको सहरको मान्छे यति धेरै स्वार्थी छ, म अगाडि खाना नपाएर बसिरहेछ भने अर्को व्यक्ति गम गम खाइरहेछ कि मलाई खाऊ पनि भन्दैन।
हजुर।
यस्तो सहरमा म जस्ता लाखौँ युवाहरू अझै पनि अल्पत्र अवस्थामा छ भनेपछि म एउटा सामाजिक अभियन्ता समाजसेवी मात्रै भएर त मैले ती युवाहरूको लागि गर्न नसकिँदो रहेछ। मैले त सामाजिक काम गर्दाखेरि त कसैले सहयोग गर्नुहुन्छ, मैले पहल गर्छु, त्यतिले मात्रै गर्छु नि त, तर मैले युवाहरूको लागि त केही गर्न सक्दिनँ। भनेपछि के रहेछ त युवाहरूको लागि गर्नको लागि भनेपछि राजनीति रहेछ। ओहो, राजनीतिमा लागेर मैले त्यहाँभित्र गएर नेतृत्व लिएर मैले युवाहरूको लागि आवाज उठाउन सक्यो भने सामाजिक काम ले भन्दा पनि अलिकति बढी राम्रोसँग मैले युवाहरूको लागि के गर्न सक्छु कि भन्ने सोचेर नै म चाहिँ राजनीतिमा आएको हुँ। त्यही भएर चाहिँ युवाहरूको लागि नै हो, म जस्तो युवाहरूको लागि, मैले जस्तो दुःख नपाउन्।
ए
अझै पनि सडकमा कति धेरै अल्पत्र युवाहरू देखिन्छ, बाटोमा हिँड्दाखेरि पनि सोधिरहेको हुन्छ, बहिनी कहाँबाट हो, भाइ कहाँबाट हो, कोही पढ्न आइरहेको हुन्छ। एउटा राम्रो पढ्न एउटा एकदमै ट्यालेन्ट मान्छेले पनि काठमाडौँमा अवसर नपाइरहेको हुन्छ होइन, पैसा हुनेको पावर हुनेको चलिरहेको हुन्छ। तर म त्यो कुराहरूलाई चेन्ज गराउँछु भनेर म राजनीतिमा आएको हुँदै।
हार्दिक शुभकामना छ र महत्त्वपूर्ण समय।
र सामाजिक काम र राजनीति पनि एउटै हो, फेरि सँगै सँगै लैजाने हो राजनीति र सामाजिक काम।
ओके।
अझ मैले सामाजिक कामलाई राजनीतिमा गएर अझ व्यवस्थित तरिकाले, अब बेवारिसे लास भनेको त सरकारले गर्नुपर्ने काम हो नि त, आज सरकारले नहेरिरहेको अवस्थामा म आफै सरकारमा गएर मैले मेरो कुरा राखेँ भने सडकमा कराउनु र टेबल टक गरेर दुईजना एउटा अग्रज नेताको बिच बसेर मैले कुरा राख्यो भने त मेरो कुरा त सुन्छ नि त। अझ व्यवस्थित तरिकाले बेवारिसे लासलाई र बेवारिसे संस्थालाई अझ व्यवस्थित तरिकाले अगाडि लैजान सक्छु कि भनेर पनि म राजनीतिमा लागेको हुँदै।
ओके, एकदम महान सोच विचार र हार्दिक बधाई तथा शुभकामना छ तपाईँको चाहिँ नयाँ यात्राको लागि पनि। सँगसँगै यसलाई चाहिँ दुईटै पाटोलाई सँगै अगाडि बढाउने तपाईँको योजना होइन?
हजुर, एकदमै धेरै धेरै धन्यवाद दाइ। अब
समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज धेरै कुराहरू गर्न पाइयो ओएस नेपालबाट।
हजुर।
ओएस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद। दाईसँग जोडिन पाउँदाखेरि एकदमै गर्व लागेको छ दाई। तपाईँ जस्तो व्यक्ति एकदमै पत्रकारिता क्षेत्रमा एचबी ताम्राकारले एकदमै धेरै योगदान पुर्याउनु भएको छ। एउटा बाहिर जापान जस्तो ठाउँमा बसेर पनि नेपालका प्रत्येक व्यक्तिलाई यसरी प्रोत्साहन दिनु, तपाईँ एउटा पत्रकारिता जगतकै प्रेरणाको स्रोत हो एचबी ताम्राकार भनेको चाहिँ। त्यही भएर तपाईँको फ्यान पनि हो म। धेरैजना छन् फ्यानहरू। काभ्रेमा जाँदाखेरि पनि दाईको धेरै कुरा हुन्छ ओएस नेपालको कुरा। अनि म कुनै दिन दाईले मलाई बोलाउनु हुन्छ होला, म बसिरहेको थिएँ, मेरो पनि समय आउँछ होला भनेर म कुरिरहेको थिएँ।
हजुर।
दाईले समय दिनुभयो, कुराकानी गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दाई। एकदमै खुसी लागेको छ दाई।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पवित्रा लामा र तपाईँले चिनेकै पात्र। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र त्यसै गरी hbtamrakar.oesnepal@gmail.com पठाउन सक्नुहुनेछ। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एचबी ताम्राकार, आजको हाम्रो प्रमुख गेस्ट पवित्रा लामा, हामी दुवैजना बिदा चाहन्छु। Thank you so much. Thank you so much for watching.
हस्, धेरै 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 धन्यवाद दाई।
Thank you Pabitraji.
Thank you दाई।